नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 19 गते, तदनुसार सन् 2026 जुन 2 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 5 अर्ब 40 करोड भन्दा धेरै बेरोजु। स्वास्थ्य स्वयंसेविकाको योगदानको कदर गरिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङका स्थानीय तहहरू बजेटको तयारीमा जोड्दै।
दाङमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको ज्यान गयो। सल्यानमा थप 2वटा फरुवा बन्दुक फेला। रुकुम पश्चिममा 10 किलो अफिमसहित 4 जना पक्राउ।
र प्युठानमा गन्धर्व समुदायलाई पञ्चेबाजा तालिम सञ्चालन। कर्णालीका छोरी सशक्तिकरणका लागि 10 बुँदे कर्णाली घोषणापत्र जारी। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका विरुद्धमा चौतर्फी विरोध।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा बेरुजु वर्षेनी बढ्दै गएको छ। महालेखाको वार्षिक प्रतिवेदनले हरेक वर्ष आर्थिक व्यथिति बढ्दै गएको र बेरुजु थुप्रिँदै गएको देखाएको हो। अहिलेसम्म लुम्बिनी प्रदेशमा 5 अर्ब 40 करोड 60 लाख 90 हजार बेरुजु देखिएको छ। महालेखाको 56 प्रतिवेदन अनुसार लुम्बिनीमा जम्मा बेरुजु 5,08,000 देखिएको थियो, तर आर्थिक वर्ष 2075-76मा 94 करोड 68 लाख थपिएपछि 57औं प्रतिवेदनले कुल 94 करोड 73 लाख बेरुजु देखाएको थियो। यो क्रम यतिमै रोकिएन। आर्थिक वर्ष 2076-77मा 94 करोड 74 लाख 85 हजार अझै थपियो। महालेखाको 58औं प्रतिवेदनमा लुम्बिनी प्रदेशको कुल बेरुजु 1 अर्ब 32 करोड 11 लाख 56 हजार पुगेको देखियो। त्यसको अर्को वर्षको लेखा परीक्षणमा महालेखाले 59औं प्रतिवेदन सार्वजनिक गर्दै 64 करोड 22 लाख रुपैयाँ बेरुजु थपिएको देखायो। कुल बेरुजु बढेर आर्थिक वर्ष 2077-78सम्म आइपुग्दा 1 अर्ब 70 करोड 68 लाख रुपैयाँ पुग्यो। वर्षेनी बेरुजु थपिने क्रम बढ्दै जाँदा आर्थिक वर्ष 2078-79को लेखा परीक्षणमा महालेखाको 60औं प्रतिवेदनले एकै वर्षमा 1 अर्ब 49 करोड 81 लाख रुपैयाँ बेरुजु थपिएको देखायो। बेरुजु बढ्दै बढ्दै लुम्बिनीको कुल बेरुजु 3 अर्ब 5 करोड 82 लाख पुग्यो। आर्थिक वर्ष 2079-80को लेखा परीक्षणमा पनि महालेखाको 61औं प्रतिवेदनले 1 अर्ब 12 करोड 63 लाख 45 हजार रुपैयाँ नयाँ बेरुजु थपिएको रिपोर्ट सार्वजनिक गर्यो भने आर्थिक वर्ष 2079-80सम्म लुम्बिनीको कुल बेरुजु 4 अर्ब 2 करोड 9 लाख 69 हजार रुपैयाँ पुगिसकेको छ। यसैगरी आर्थिक वर्ष 2080-81को लेखा परीक्षणमा पनि महालेखाको 62औं प्रतिवेदनले 65 करोड 82 लाख 16 हजार रुपैयाँ नयाँ बेरुजु थपिएको रिपोर्ट सार्वजनिक गर्यो भने आर्थिक वर्ष 2080-81सम्म लुम्बिनीको कुल बेरुजु 4 अर्ब 67 करोड 91 लाख 85 हजार रुपैयाँ पुगिसकेको छ। गत आर्थिक वर्ष 2081-82मा लेखा परीक्षणमा पनि महालेखाको 63औं प्रतिवेदनले 72 करोड 69 लाख 5 हजार रुपैयाँ नयाँ बेरुजु थपिएको देखायो। आर्थिक वर्ष 2081-82सम्म लुम्बिनीको कुल बेरुजु 5 अर्ब 40 करोड 60 लाख 90 हजार पुगिसकेको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक अनुशासन मिच्दै जाँदा हरेक वर्ष बेरुजु रकम पनि थपिँदै गएको छ। महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनमा प्रदेश सरकारका मन्त्रालय, मातहतका कार्यालय तथा विभिन्न समितिहरूले गर्ने खर्चमा आर्थिक व्यथिति बढ्दै जाँदा बेरुजु थपिँदै गएको उल्लेख गरेको छ। प्रचलित कानून बमोजिम रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहर्याएको कारोबारलाई बेरुजुको रूपमा लिइन्छ। बेरुजुलाई असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 वर्गमा वर्गीकरण समेत गरेको छ। बेरुजु वर्गीकरण गर्दा असुल गर्नुपर्ने बेरुजुमा हिनामिना र मस्यौट, हानि नोक्सानी अन्य असुल गर्नुपर्ने जारी 3 समूहमा, नियमित गर्नुपर्ने बेरुजुलाई अनियमित भएको प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको र शोध भर्ना नलिएको गरी 4 समूहमा र पेस्कीलाई कर्मचारी मोबिलाइजेसन प्रतिपत्र र संस्थागत पेस्की गरी 4 समूहमा वर्गीकरण गरिएको छ। बेरुजुले थिचियो प्रदेश सरकार लुम्बिनीमा 5 अर्ब 40 करोड हिसाब बाहिर। सन्तोष खनालले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले महिला स्वास्थ्य स्वयंसेविकाले जनस्वास्थ्यको क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरिने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले स्वयंसेविकाले हक हित र मनोबल अभिवृद्धिका लागि प्रदेश सरकार सकारात्मक रहेको पनि बताउनुभयो। नेपाल स्वास्थ्य स्वयंसेवी संघ लुम्बिनी प्रदेश समितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो पेश गरेको माग तथा सुझाव पत्र बुझ्दै मुख्यमन्त्री आचार्यले स्वास्थ्य स्वयंसेविकाहरू समुदाय स्तरको स्वास्थ्य सेवाको मेरुदण्डका रूपमा रहेको उल्लेख गर्नुभयो। मातृ तथा शिशु स्वास्थ्य खोप अभियान, परिवार नियोजन, पोषण र जनचेतनामूलक कार्यक्रम मार्फत महिला स्वास्थ्य स्वयंसेविकाले पुर्याएको योगदानको उच्च सम्मान गरिने उहाँले बताउनु भएको हो। संघकी प्रदेश अध्यक्ष सुनिता शर्माको नेतृत्वमा गएको टोलीले 9 बुँदे माग तथा सुझाव पत्र पेश गरेको थियो। प्रदेश सरकारले अवकाश भएर जाने स्वयंसेविकाका लागि 50,000 रुपियाँ दिँदै आएको छ। मुख्यमन्त्री आचार्यले स्वयंसेविकाका मागहरू अध्ययन गरी प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने विषयलाई प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
दाङका स्थानीय तहहरू आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेका छन्। स्थानीय तहले ओडा तथा शाखाहरूलाई बजेट तथा सिलिङ दिएर बजेटको तयारीमा जुट्न थालेका हुन्। बजेटको सिलिङ घटेकाले भने समस्या भएको घोराई उपमहानगरपालिका 19 का वडा अध्यक्ष ज्ञान बहादुर रायमाझीले बताउनु भएको छ। घोराई उपमहानगरपालिकाले बजेटको तयारीमा जुटेको बताएको छ। घोराई उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर हमालले बजेटको तयारी सुरु भएको बताउनुभयो। वडा तथा शाखाहरूलाई बजेटको सिलिङ दिएर योजना बनाउन भनिसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार वडालाई 50 लाखको सिलिङ दिएको बताउँदै चालु आर्थिक वर्षमा भन्दा बजेट घटेर आउने बताउनुभयो। यसैगरी तुलसीपुर उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्षको बजेटको तयारी सुरु गरिसकेको जनाएको छ। आगामी आर्थिक वर्षको बजेटको तयारी सुरु गरिएको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले जानकारी दिनुभयो। उहाँले आगामी वर्षको बजेट चालु आर्थिक वर्षभन्दा बढी हुने बताउँदै चालु आर्थिक वर्षमा वडालाई 80 लाख बजेट दिएकोमा आगामी आर्थिक वर्षमा 1 करोडको बजेट सिलिङ दिएको बताउनु भएको छ। संघीय सरकार र प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याइसकेका छन् भने स्थानीय पालिकाले बजेटको तयारीमा जुट्न थालेका छन्।
सल्यानमा प्रहरीले हिजो थप 2वटा अवैध भरुवा बन्दुक बरामद गरेको छ। जिल्लाको त्रिवेणी गाउँपालिका 5 डाँडा सल्ले स्थित शान्ति सुरक्षा सामुदायिक वनमा 2वटा भरुवा बन्दुक फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर देवराज भट्टराईले जानकारी दिनुभएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले 2वटा अवैध भरुवा बन्दुक फेला पारेको हो। यसअघि प्रहरीले बनगाठ खुबमेरी नगरपालिका 12 निगालचुला स्थित बस्ने युरा सामुदायिक वनबाट पनि 3वटा भरुवा बन्दुक बरामद गरिएको थियो। यस विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी बागचौर नगरपालिका 2 थारमारे बजारबाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय थारमारेबाट खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा चेक जाँच गर्दा बागचौर नगरपालिका 7 निवासी 37 वर्षीय शोभाराम ओलीलाई पक्राउ गरेको हो। दाङबाट सल्यानतर्फ जाँदै गरेको सवारी साधनमा चेक जाँच गर्ने क्रममा 440 मिलिग्राम ब्राउन सुगर फेला परेपछि उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच रुकुम पश्चिममा 10 किलो बढी लागु औषध अफिमसहित 4 जना पक्राउ परेका छन्। गत शनिबार बेलुका जिल्लाको 8 बिस्कुट नगरपालिका 14 छेपारे स्थित भेरी करिडोरबाट अवैध अफिमसहित 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार जाजरकोटको कालीमाटीबाट नेपालगञ्जतर्फ जाँदै गरेको लु 2 ख 5195 नम्बरको यात्रुवाहक गाडी चेकजाँच गर्ने क्रममा अफिम फेला परेको हो। प्रहरीले 10 किलो 160 ग्राम अवैध अफिम बरामद गरेको र पक्राउ पर्नेहरूमा जाजरकोटको नलगाड नगरपालिका 3 कैनका 28 वर्षीय खड्ग पुन, सोही गाउँकी 30 वर्षीय बृहस्पति पुन थापा, बाँकेको कोहलपुर नगरपालिका 2 का 36 वर्षीय गाडी चालक रामबहादुर सार्की र सोही स्थानका 18 वर्षीय सुरज विक रहेको प्रहरीले बताएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। दाङसहित देशैभर हिजो सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 31औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा दाङको तुलसीपुर 4 घोरानेटीमा पनि आयोजित कार्यक्रममा सामुदायिक वन संरक्षण, स्थानीय समुदायको अधिकार, जनसहभागिता र वनको दिगो व्यवस्थापनका विषयमा चर्चा गरिएको थियो। कार्यक्रममा सहभागीहरूले सामुदायिक वनले वातावरण संरक्षण, जैविक विविधता प्रवर्धन र समृद्ध समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। यसै सन्दर्भमा हामीले सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशका महासचिव शोभाकर सापकोटालाई सामुदायिक वन उपभोक्ता महासंघको स्थापना, उद्देश्य र अहिलेसम्मका उपलब्धिबारे सोधेका छौँ।
विशेष त सामुदायिक वन उपभोक्ता समूहहरू गठन हुने प्रक्रियामा 2045 सालमा वन विकास परियोजना बन्यो, 46 सालमा वन विकास परियोजनाले जुन एउटा मार्गनिर्देशन गरेपछि 2049 वन ऐनले दिएको अधिकार अन्तर्गत सामुदायिक वन देशव्यापी रूपमा गर्ने क्रम सुरु भइसकेपछि धनकुटामा रहेका केही सामुदायिक वनहरूको छलफलबाट हामी एक्लै एक्लै लागेर हुँदैन, आफ्नो उद्देश्य लक्ष्य प्राप्त गर्न सकिँदैन, तसर्थ सङ्गठित हुनुपर्छ भन्ने खालको छलफल बहसहरू अगाडि बढ्यो। त्यसपछि 2052 सालमा आइपुग्दाखेरि राष्ट्रिय भेलाबाट सामुदायिक वन उपभोक्ता महासंघ समूहको हकहितको पक्षमा काम गर्ने गरी भनेर राष्ट्रिय स्तरको एउटा संस्थाको रूपमा घोषणा गरियो, जुन संस्थालाई 2052 साल ज्येष्ठ 18 गते चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर अहिलेसम्म देशव्यापी रूपमा काम गरिरहेको छ। आज 31 वर्ष पुग्दै गर्दाखेरि यो संस्थामा 22,600 भन्दा बढी सामुदायिक वन समूहहरू आबद्ध भएर देशका 77 जिल्लामा, 7 प्रदेशमा स्थानीय सरकार अन्तर्गत स्थानीय महासंघको रूपमा चाहिँ सङ्गठित भएर चाहिँ यो सञ्जाल अगाडि बढिरहेको छ।
सामुदायिक वन उपभोक्ता महासंघ जुन उद्देश्यले स्थापना गरिएको थियो त्यो अनुसारको उपलब्धि हासिल भएको छ कि छैन? अहिलेसम्म सामुदायिक वन महासंघले के कस्ता उपलब्धि हासिल गरेको छ?
दुई तिनवटा कुराहरू, एउटा चाहिँ सामुदायिक वन महासंघको माध्यमबाट सामुदायिक वनलाई अन्तर्राष्ट्रियकरण गर्ने कामहरू भएको छ, त्यो रूपमा चाहिँ अगाडि बढेको छ। हामी अध्ययनको सिलसिलामा बाहिर जाने गर्छौँ विभिन्न विषयमा, तर विदेशी र सामुदायिक वन अध्ययनको लागि चाहिँ नेपालमा आउने एउटा वातावरण बनेको छ। दोस्रो भनेको चाहिँ सामुदायिक वन समूहभित्रका चाहिँ विपन्न, दलित, गरिब जनजातिहरूलाई समूहको माध्यमबाट माथि ल्याउनको लागि सामुदायिक वन समूहले खेल्ने भूमिकामा सामुदायिक वन महासंघले चाहिँ सहजीकरण गर्ने अहिलेसम्म आइरहेको अवस्था देखिन्छ।
सामुदायिक वनले स्थानीय समुदायको जीवनस्तरमा कस्तो खालको प्रभाव पारेको छ?
सामुदायिक वनको माध्यमबाट अहिले देशभरि हामीले सुरु गरेको 732वटा चाहिँ उद्यमी समूहहरू गठन भएको सामुदायिक वनभित्र चाहिँ सामुदायिक वन समूहको प्राप्त आम्दानीको न्यूनतम 35% चाहिँ विपन्न, दलित, जनजातिको क्षमता विकासमा उनको जीविकोपार्जनमा सहयोग गर्ने काम अगाडि बढेको छ। त्यो सामुदायिक वनको माध्यमबाट चाहिँ अगाडि बढ्ने र त्यसलाई बजारीकरण गर्ने र अहिले त्यसबाट प्राप्त आम्दानी चाहिँ विपन्न वर्गको पक्षमा लगाउने काम भएको छ।
जस्तो कि वन संरक्षण र समुदायको अधिकार बीच कसरी सन्तुलन कायम गरिएको छ?
सामुदायिक वनमा दुईटा, एउटा विधान रहन्छ, एउटा कार्ययोजना आउँछ। विधानले समूह चलाउँछ, कार्ययोजनाले वन चलाउँछ। आज कार्ययोजना हरेक हामी पहिला 5 वर्ष गर्थ्यौँ, अहिले नियावली चेन्ज गरेर 10 वर्षमा काम गर्ने गरेको छ। वृक्षारोपण गरेका सामुदायिक वन क्षेत्रहरू छ भने त्यसलाई 15 वर्ष 20 वर्षको राख्ने गरिएको छ। विधान अन्तर्गत रहेर आफ्नो उपभोक्तालाई चाहिँ मैले अघि चर्चा गरेँ, क्षमता विकासको पाटोमा, आयातको पाटोमा, जोखिमलाई व्यवस्थापनको पाटोमा समुदायले प्रतिको सहयोग भएको छ भने वन क्षेत्रलाई मात्रै हेऱ्यो भने त 37बाट बढेर आयो, 45% कुरा गरेर 7% वन क्षेत्र बढेर आयो। यो वन क्षेत्रप्रतिको योगदान उपभोक्ता र त्यसबाट प्राप्त लाभलाई चाहिँ स्थानीय समुदायको पक्षमा लगाउने काम चाहिँ दुईटालाई सन्तुलन गरेर अगाडि बढिरहेको अवस्था चाहिँ देखिन्छ।
सामुदायिक वनले भोगिरहेका मुख्य चुनौतीहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई?
एउटा त मुख्यतया सामुदायिक वन समूहले जति योगदान पुर्यायो त्यसको चाहिँ खासै राज्यले सम्बोधन गर्न सकेको छैन। त्यसका सँगसँगै आज सामुदायिक वनमा तेह्रो करको माग लगाइएको छ। प्रदेशले एउटा कर भन्ने, सङ्घीयले एउटा कर, स्थानीय अर्को कर गर्दा तिनवटा करको मारमा सामुदायिक वनलाई राख्नु हुँदैन। सामुदायिक वनभित्रको अहिले प्राप्त आम्दानी जुन छ काठको कुरालाई हेऱ्यो भने सहज रूपमा निकासी पैठारी, सहज रूपमा उद्यम सञ्चालन गर्ने कुरामा नेपाल सरकारले चाहिँ अहिले पनि स्थापना गर्ने उद्योगको हकमा, अहिले पनि उद्योग सञ्चालन गर्ने हकमा चाहिँ कानुन कुराहरू अत्यन्त बाजिएको छ।
जसो कि तपाईँले काठको कुरा गरिरहँदाखेरि सामुदायिक वनसँग चाहिँ थुप्रो काठहरू हुने र त्यो काठबाट चाहिँ जो आम्दानी हुने हो सामुदायिक वनहरूलाई, त्यसमा चाहिँ सामुदायिक वनहरूले अलिकति घोटाला गर्ने, संस्थाको नाममा भन्दा नि व्यक्तिगत रूपमा चाहिँ लाभको लागि काम गर्ने गरेको भन्ने गुनासो छ, यसमा हजुरको भनाइ के छ?
एकाका समूहमा त्यस्तो भएको छ। तपाईँले यो कुरा उठाइरहँदाखेरि अहिले वैज्ञानिक वन व्यवस्थाको नाममा के विकृतिहरू देखियो? महासङ्घले यो वैज्ञानिक वन व्यवस्थाको नाममा चाहिँ यस्तो यसरी चाहिँ सर्वकरण गर्नुहुन्न भन्ने कुरा चाहिँ पटक पटक धारणा राख्दै आयो, आफ्नो अडान राख्दै आयो, राज्यले मानेन, कार्यविधि ल्याएर काम सुरुवात गर्यो। तर 2 वर्षपछि त्यो कार्यविधि खारेज गर्नुपर्ने भयो। त्यही बिचमा भएका वैज्ञानिक व्यवस्थापन भएका प्राप्त काठ आज वार्षिक रूपमा 5 लाख आम्दानी गर्न गाह्रो हुने समूहले करिब 2 करोड आम्दानी गरे वैज्ञानिक व्यवस्थान काम गर्दा लुम्बिनीको महासङ्घ बोल्दै गर्दा लुम्बिनीका 12वटा जिल्लाभित्र रहेका 4220वटा सामुदायिक वनमा होला, मलाई लाग्छ 125 सामुदायिक वनको कमजोरी हुन सक्छ होला, तिनलाई सुधार गर्न सकिन्छ। तर 100-125 सामुदायिक वनको कारण 4000लाई एउटै दण्ड लाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी महासङ्घ र व्यक्तिहरूमा हाम्रो असहमत छ।
हरित अर्थतन्त्र र रोजगारी सिर्जनामा सामुदायिक वनको भूमिका कस्तो हुन्छ?
त्यो कुरा अहिले सामुदायिक वन उपचार समूहले आन्तरिक पर्यावरणको विकासमा पनि अगाडि बढेको छ। आज रेडियो प्रकृतिसँग मैले कुरा गर्दै गर्दाखेरि दाङको देउखुरीमा अहिले हामीले स्थापना गरेको गोबरडिया कास्टिङमा अहिले पनि त्यहाँ 12 जना साथीहरू चाहिँ रोजगारी पाइराख्नु भएको छ। सँगै दाङको समेरी गुफाको कुरा, धारपानी क्षेत्र, जगेरा, पश्चिमको झरना, रुकुमको चाहिँ आज कमलदा आसपासको जङ्गल क्षेत्र, यी सबै सामुदायिक वनको माध्यमबाट अलिकति स्थानीय व्यापार, स्थानीय होटलदेखि सबैलाई पनि टेवा पुर्याएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा भएका छुट्टा छुट्टै दुई दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। तुलसीपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ भने एकजना घाइते भएको प्रहरीले जनाएको छ। हिजो बिहान 5:30 बजेतिर रा 1 ख 2192 नम्बरको टिप्परले रा 4 प 3390 नम्बरको मोटरसाइकललाई तुलसीपुरको गुल्म चोकमा ठक्कर दिँदा मोटरसाइकल चालक लमही नगरपालिका 5 का 35 वर्षीय मनोज नेपाली र उहाँका 5 वर्षीय छोरा मिनराज नेपालीको उपचारका क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। उहाँका 34 वर्षीय श्रीमती अनुषा नेपाली घाइते भएको प्रहरीले जनाएको छ। टिप्पर चालक इलाका प्रहरी कार्यालय तुलसीपुरको नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच लमहीमा भएको सवारी दुर्घटनामा बर्दियाको गेरुवा गाउँपालिका 4 का 35 वर्षीय खिमराज तिमल्सिनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार अमेलियाबाट लमहीतर्फ जाँदै गरेको लु 2 च 9617 नम्बरको पिकअप भ्यानले काठमाडौँबाट बर्दियातर्फ जाँदै गरेको बा 65 प 1884 नम्बरको मोटरसाइकललाई लमही नगरपालिका 7 पद्मिनी खोला नजिक हिजो ठक्कर दिँदा तिमल्सिनाको ज्यान गएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका तिमल्सिनाको लमही अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। दुर्घटनामा संलग्न पिकअप भ्यान र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गन्धर्व समुदायको बाहुल्यता रहेको प्युठानको ऐरावती गाउँपालिका 5 सिन्दुरे डाँडामा पञ्चे बाजा तालिम सञ्चालन गरिएको छ। ऐरावती गाउँपालिकाको आयोजनामा 15 दिने पञ्चे बाजा सिप तालिम सञ्चालन गरिएको हो। प्रदेश सरकारको विशेष अनुदान अन्तर्गत गन्धर्व बस्तीका 15 जनालाई तालिम प्रदान गरी आय आर्जनसँग जोड्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको गाउँपालिका अध्यक्ष नबिल विक्रम शाहले जानकारी दिनुभएको छ। सिप विकाससँगै आर्थिक सशक्तिकरणका लागि गन्धर्व समुदायलाई लक्षित गरी तालिम सञ्चालन गरिएको हो।
गाउँ गाउँमा गीत गाएर जीविकोपार्जन गर्ने गन्धर्व समुदायको परम्परागत पेसा अहिले लोप उन्मुख अवस्थामा पुगेको छ। उक्त पेसा हराउँदै गएपछि बेरोजगार बनेर घरमै बसेका व्यक्तिहरूले पञ्चे बाजा सिक्न चासो देखाएको गन्धर्व विकास समाज नेपाल प्युठानका अध्यक्ष ध्रुव गन्धर्वले जानकारी दिनुभएको छ। तालिम सञ्चालनका लागि गन्धर्व विकास समाजले आवश्यक समन्वय गरिरहेको छ। ऐरावती गाउँपालिकाका कार्यपालिका सदस्य अर्जुन गन्धर्वले तालिमले गन्धर्व समुदायमा नयाँ उत्साह थपिएको बताउनुभयो। पछाडि परेको समुदायलाई प्राथमिकतामा राखेर गाउँपालिकाले कार्यक्रम सञ्चालन गरेकोमा सहभागीहरू खुसी भएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 देखि तुलसीपुर उपमहानगरपालिकामा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकताका आधारमा सहायता सामग्री वितरण गर्दै आएको छ। आर्थिक वर्ष 2082-83 मा विनियोजित बजेटबाट गत बुधबार मात्रै 32 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण गरिएको तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक तथा कार्यक्रमका फोकल पर्सन यज्ञ केसीले जानकारी दिनुभएको छ। पालिकाले हरेक आर्थिक वर्षमा 7 लाखका दरले बजेट विनियोजन गरेर आर्थिक वर्ष 2080-81 मा 14 जना, 81-82 मा 21 जना र आर्थिक वर्ष 2082-83 मा 31 जनालाई सहायता सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रम प्रभावकारी बन्दै गएकाले आगामी वर्षमा सहायता सामग्रीका लागि बजेट केही वृद्धि गरिने तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले बताउनु भएको छ।
कर्णाली प्रदेशका छोरीहरूको सशक्तिकरणका लागि 10 बुँदे कर्णाली घोषणापत्र जारी गरिएको छ। ज्योति फाउन्डेसनले कर्णाली छोरी सम्मेलन 2083 कार्यक्रमबाट 10 बुँदे घोषणापत्र जारी गरेको हो। जेठ 16 र 17 गतेसम्म सञ्चालन भएको कार्यक्रममा कर्णालीका छोरीहरूबाट प्राप्त सुझावका आधारमा 10 बुँदे कर्णाली घोषणापत्र सार्वजनिक गरिएको बताइएको छ।
र पानी पर्ने क्रम घट्न थालेसँगै बिस्तारै तातो बढ्ने क्रम फेरि सुरु भएको छ। वर्षा कम भएकाले तराईका केही क्षेत्रमा तातो लहर बढ्ने भएको हो। हिजोदेखि पानी पर्न केही कम भएसँगै मध्य प्रदेश र कोशी प्रदेश लगायतका तराईमा तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलिदेखि मधेस, कोशी, बागमती र गण्डकी प्रदेशको तराईमा पनि तातो दिन हुने सम्भावना रहेको छ। देशको हिमाली र पहाडी भूभागका थोरै ठाउँमा, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई ठाउँमा भने मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।